जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आज मैले नयाँ विषय ख्रीष्टको आज्ञाकारीताको अर्थ भन्ने विषयमा वचन लिएर आएको छु। र फिलिपीको पुस्तक 2 अध्यायको 7 र 8 पद पढेर आजको वचनलाई म अघि बढाउँदछु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा हामीलाई यसो भनिएको छ कि प्रभु येशू परमेश्वर नै हुनुहुन्थ्यो, त्रिएक परमेश्वरको दोस्रो शिर उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। तर पनि उहाँ यति साह्रो रित्तिनु भयो कि उहाँले त दास दासी जस्तो अवस्थामा आउन भएर पिताको इच्छा चाहिँ उहाँले मृत्युसम्म नै पालन गर्नुभयो। आफूमाथि जो पितालाई अधिकारमा राख्न भइकन उहाँले आज्ञाकारिताको लागि चाहिँ आफ्नो ज्यानै दिनुभयो, क्रुसमा आफ्नो ज्यानै दिनुभयो भनिकन यस खण्डले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले यी कुराहरू पढ्दै गर्दा, यी कुराहरू सुन्दै गर्दाखेरि हामीले यस्तो प्रकारले कल्पना गर्न सक्दछौँ। सृष्टि गर्ने समयमा त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको बीचमा एउटा मिटिङ भयो होला र त्यो मिटिङमा उहाँहरूले उहाँहरूको भविष्य देख्ने आँखाबाट यो कुरा देख्न भयो कि अब स्वर्गदूत सृष्टि गर्न पर्दछ र मानिसहरू पनि सृष्टि गर्न पर्दछ भनेर चाहिँ उहाँहरूले यो प्रकारले गफगाफ गर्दै गर्नुहुँदाखेरि त्यहाँ उहाँहरूले भविष्य देख्ने आँखाबाट स्वर्गदूतले अधिकारको उल्लङ्घन गरेको, साथै मानिसहरूले पनि परमेश्वरको अधिकारको उल्लङ्घन गर्न भएको उहाँहरूले देख्नुभयो होला। र त्यो समयमा पुत्र येशू ख्रीष्टले चाहिँ यो भन्नुभयो होला, स्वर्गदूत र मानिसहरूलाई सृष्टि गरेपछि यो प्रकारको अवस्था भविष्यमा आउँदछ र उनीहरूले अधिकारलाई मन पराउने छैनन्, उनीहरू अनआज्ञाकारिता बन्नेछन्। तर त्यो अनआज्ञाकारितालाई म फेरि फर्काएर चङ्गाइमा ल्याउनेछु, त्यो अधिकारलाई फेरि म सम्मान गर्नको लागि म धरतीमा मानिस भएर मृत्युसम्मै यानि क्रुसको मृत्युसम्मै म धरतीमा जानेछु भनेर चाहिँ सायद पुत्र येशू ख्रीष्टले त्यो भन्नुभयो होला। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले पवित्र बाइबलको जो अदनको बगैँचामा आदम र हवाले जो असल र खराबको ज्ञान दिने निषेधित फल खान अगाडि के के भयो भन्ने घटनालाई पवित्र बाइबलको उत्पत्तिको पुस्तक 3 अध्यायलाई हामीले पढ्ने र यतापट्टि मत्तीको पुस्तक लगायत लुकाको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने एउटा सानो महसुस हामीले यही नै गर्दछौँ कि परमेश्वरले चाहिँ उहाँहरूले बिगारेको कुरालाई, प्रभु येशूले चाहिँ उहाँहरूले बिगार्नु भएको कुरालाई बनाउनु भएको हामी देख्दछौँ। एउटा सानो उदाहरणको लागि, जसरी त्यो फल खान अघि यानि उनीहरूले अनआज्ञाकारी हुन अघि त्यो फललाई चाहिँ शरीरको अभिलाषा भयो भनेर चाहिँ भनिएको छ र आँखाको अभिलाषा भयो र जीवनको सेखी उनीहरूमा आयो। त्यो फलको खाँदाखेरि चाहिँ ज्ञान बुद्धि आउँदछ भन्ने जस्तो उनीहरूलाई पर्यो भनिकन त्यहाँ तीनवटा कुराले गर्दाखेरि उनीहरू अनआज्ञाकारी भए भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा त्यो कुराहरू लेखिएको छ। तर तपाईँ र मैले मत्तीको पुस्तक 4 अध्यायमा हामीले अध्ययन गर्ने हो भने त्यो शरीरको जो अभिलाषाको कारण जुन प्रकारले मानिसहरू परीक्षामा गिरे त्यसलाई उहाँले उल्टाउनको लागि त्यो जो ढुङ्गालाई दुष्ट आत्माले रोटी बनाएर खानुहोस् न भनेर चाहिँ भन्दाखेरि प्रभु येशूले त्यो परीक्षामाथि विजय गर्नुभयो, भन्नाले शरीरको अभिलाषामाथि विजय गर्नुभयो भन्ने त्यहाँ देखाइएको छ भने अर्को चोटि प्रभुलाई डाँडाको टुप्पामा लगिकन सारा दृश्य देखाइयो र त्यहाँ चाहिँ उहाँको आँखाको अभिलाषा सम्बन्धी चाहिँ आँखा सम्बन्धी परीक्षा दुष्ट आत्माले प्रभु येशूलाई गर्यो भनिकन त्यहाँ बताइएको छ भने त्यो आँखाको अभिलाषामा पनि प्रभु येशू उहाँ परीक्षामा पर्न भएन, यानि त्यसमाथि पनि विजय हुनुभएको हामी देख्दछौँ। त्यस्तै गरेर जीवनको सेखी सम्बन्धी जो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यहाँबाट हाम फाल्नुहोस् न, स्वर्गदूतहरू आएर तपाईँलाई माथि माथि थामिहाल्छन् भनिकन उहाँलाई फुलाउन यानि उहाँलाई घमण्डी बनाउनको लागि दुष्ट आत्माले प्रयासहरू गर्दाखेरि त्यो परीक्षामा पनि प्रभु येशू मान्नु नभइकन मानिसहरूलाई तेस्रो परीक्षामा पनि विजय गराउनु भएको हामी त्यो खण्डमा देख्दछौँ। र प्रभु येशू सिधै आउनु भएर क्रुसमा टाँगिनु भएको हामी देख्दैनौँ, तर उहाँले जो मानिसहरू जहाँ जहाँ चुकेका थिए ती ती कुराहरूलाई उहाँले चाहिँ पूर्ति गर्दै गर्नु भएर यानि ती कुराहरूमाथि विजय हुनु भएर मानिसहरूलाई फेरि परमेश्वरतर्फ फर्काउनु भएको हामी त्यस खण्डमा देख्दछौँ। र ती परीक्षाहरूमा, तीनवटा परीक्षामा प्रभु येशूले मानिसहरूलाई परीक्षामा विजय गराउनु भएको जस्तो नै यहाँ हामीले फिलिपीको पुस्तक 2 अध्यायको 7 र 8 पद पढ्दाखेरि उहाँ चाहिँ मृत्युसम्म नै आज्ञाकारी हुनुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र पुत्र येशू ख्रीष्टले मानिसहरूलाई फेरि आज्ञाकारितामा फर्काउनको निम्ति जो अनाज्ञाकारिताको कारणले गर्दा जो मानिसमाथि परमेश्वरले राखिदिनु भएको अधिकारमाथि उहाँहरूले विरोध गर्नुभएको कारण यानि परमेश्वरको अधिकारलाई उहाँहरूले तुच्छ ठान्नु भएको कुरा सम्बन्धी पनि फेरि मानिसहरूलाई त्योमाथि विजय गराउनको लागि प्रभु येशू धरतीमा यानि प्रभु येशू जब धरतीमा आउनुभयो त्यो समयमा पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदमा उहाँलाई अन्तिम आदम भनियो कि पहिलो आदमले अनाज्ञाकारिता गर्नुभएको थियो भने प्रभु येशू अन्तिम आदम भएर धरतीमा आउनुहुँदाखेरि फिलिपीको पुस्तक 2 अध्यायको 7 र 8 पदमा हामीलाई यो कुराहरू बताएको छ कि उहाँ चाहिँ मृत्युसम्मै पनि आज्ञाकारी हुनुभयो भनेर चाहिँ त्यहाँ बताइएको छ। र जो पहिलो आदमले अनाज्ञाकारिताबाट परमेश्वरसँगको सम्बन्ध तोड्नु भएको थियो, तर यहाँ अन्तिम आदम जो येशू ख्रीष्ट उहाँले चाहिँ मृत्युसम्म नै उहाँ पिताको आज्ञाकारी हुन भइकन फेरि मानिसलाई चाहिँ उहाँले पिताको यानि परमेश्वरको सम्बन्धमा, परमेश्वरसँगको त्यो उपस्थितिमा यानि सङ्गतिमा उहाँले फर्काउनु भएको हामी यहाँ देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो कुरालाई हामीले एउटा उदाहरणमा हेर्ने हो भने कुनै पनि देशले अर्को देशको सैनिकहरू आएर चाहिँ त्यो देशलाई आक्रमण गर्दै गरेको अवस्थामा चाहिँ उहाँहरूले ती सेनाहरू आएर आफ्नो देशमा भाँड भैलो गर्न नसकोस् यानि आफ्नो देशलाई लिन नसकोस् भनेर चाहिँ विभिन्न ठाउँहरूमा विस्फोटक पदार्थहरू लुकाएर, विस्फोटक चिजहरू लुकाएर राखेछन्, जहाँ ती सेनाहरू आउँदाखेरि त्यो विस्फोट भएर उनीहरू खतम हुन् भन्ने उद्देश्यले त्यही प्रकारको ध्येयले चाहिँ त्यहाँ त्यो जमिनहरूमा विभिन्न ठाउँहरूमा लुकाएर राखिएछ। जब युद्ध साम्य भयो, त्यहाँ चाहिँ मेलमिलापको अवस्थाहरू भयो, त्यो अवस्थामा अब आफ्नो देशलाई फेरि चङ्गाई गर्नको लागि, आफ्नो देशलाई त्यो विस्फोटक पदार्थबाट मुक्त गराउनको लागि फेरि अघि जसरी त्यो विस्फोटक पदार्थ भुइँमा गाड्दै गएको हुँदछ ती सेनाहरूले, अहिले ती सेनाहरूले फेरि त्यो विस्फोटक पदार्थलाई चाहिँ बाहिर निकालेर चाहिँ त्यो ठाउँलाई सुरक्षित बनाउनको लागि उनीहरूले अघि गाड्दाखेरि जसरी खाल्डो खनेको थिए, अहिले पनि गएर उनीहरूले त्यो खाल्डो नै खन्न पर्ने हुँदछ। र त्यही प्रकारले फेरि त्यो जमिनबाट सबै विस्फोटक पदार्थहरू बाहिर निकाल्न भएर त्यो जमिनलाई यानि त्यो देशलाई एउटा सुरक्षित देश यानि स्वास्थ्यकर भूमि उहाँहरूले बनाउनु पर्दछ। र स्वास्थ्यकर भूमि बनाउनको लागि पहिला जसरी त्यो विस्फोटक पदार्थ उहाँहरूले खाल्टो खनेर चाहिँ त्यहाँ लुकाएका थिए, अहिले फेरि त्यो विस्फोटक पदार्थलाई बाहिर निकाल्नको लागि उहाँहरूले खाल्डै खन्नुपर्ने हुन्छ र त्यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भने जस्तै यहाँ दुष्ट आत्माले सुरुको मानिस आदम र हवालाई यहाँ चाहिँ परीक्षा गरेर परमेश्वरको सम्बन्धबाट टुटाउनको निम्ति जुन प्रकारले अनाज्ञाकारिता बनायो र परमेश्वरको दृष्टिमा अनाज्ञाकारिता भन्दा ठुलो पाप हामी अरू देख्दैनौँ। परमेश्वरको दृष्टिमा परमेश्वरले राख्नुभएको अधिकारी यानि परमेश्वर जो अधिकार युक्त हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ नै अधिकारी हुनुहुन्छ, उहाँलाई नमान्नु चाहिँ सबभन्दा ठुलो अपराध पाप हो भनेर चाहिँ बाइबलले बताउँदछ।
यी कुराहरूद्वारा मानिसहरूलाई फेरि परमेश्वरको सम्बन्धमा ल्याउनको लागि सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि पुत्र येशू ख्रीष्ट भएर सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभयो। उहाँ पुत्र येशू ख्रीष्ट, पिता र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, उहाँहरूको जो पदहरू छ, उहाँहरूको जो सम्मान छ, उहाँहरूको जो अधिकार छ, पवित्र बाइबलले बराबरको अधिकार छ भनेर चाहिँ बताउँदछ। तरै पनि मानिसहरूले गरेको जघन्य अपराध, जो दुष्ट आत्माबाट परीक्षित भएर गरेको जघन्य अपराधलाई चङ्गाई ल्याउनको लागि पुत्र येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ पुत्र हुन भएर पितालाई उहाँले सम्मान दिनु भएर पिताको अघि उहाँ मृत्युसम्म नै आज्ञाकारी हुन भएर आदम र हवाले गर्नुभएको जुन अनआज्ञाकारिताको जो ठुलो जघन्य अपराध थियो त्यसलाई प्रभु येशूले फेरि उल्टाइदिनु भएको कुरा पवित्र बाइबलले हामीलाई स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले हामीलाई यो कुरा पनि स्पष्ट बताउँदछ, पिता, पुत्र र पवित्र आत्मा परमेश्वर समान हुनु भए पनि यहाँ पुत्र येशू ख्रीष्टले जहिले पनि पिता पिता, म पिताको अधीनतामा छु भनेर चाहिँ भनिराख्नु भएको हामी देख्दछौँ। र ख्रीष्ट येशूले जुन प्रकारले यो सिद्धान्त कायम गरेर धरतीबाट फर्किनुभयो, यही सिद्धान्तलाई अहिले चर्चका विश्वासीहरूले, हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने सबै व्यक्तिहरूले पनि यही सिद्धान्तहरू हामीले सिक्नुपर्छ भनिकन बाइबलले यो स्पष्ट बताएको छ। कति चर्चहरूमा हामी सबै ख्रीष्टमा बराबर हौँ कि पास्टरलाई नै हामीले पहिला जयमसी गर्नुपर्ने, उहाँले हामीलाई जयमसी गरे हुँदैन भन्ने प्रकारको कतिवटा चर्चहरूमा यो प्रकारको द्वन्द्व पनि देखियो। तर हाम्रो चर्चमा त त्यो प्रकारको कुराहरू छैन। र हामी ख्रीष्टमा बराबर हौँ भने किन हामीले चाहिँ आफूभन्दा माथिको मान्छेलाई इज्जत गर्नु पर्यो, उहाँहरूले हामीलाई इज्जत गरे हुँदैन भनेर पनि यो प्रकारले कति विश्वासीहरूले कतिवटा चर्चहरूमा आवाज उठाएको हामी देख्दछौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरमा एक प्रकारको एकता कायम गर्नको लागि जुनियर र सिनियरमा जुनियरले नै सिनियरलाई जयमसी गर्नु उचित हुँदछ। जुनियर नै सिनियरको अधीनतामा रहनु ठिक हुँदछ भनिकन बाइबलले बताएको छ। हामी बराबर हौँ भनेर चाहिँ जे पाए त्यही हामीले गर्दै गएको खण्डमा फेरि दुष्ट आत्माले मौकाहरू पाउँदछ र यो अवस्थामा फेरि अदनको बगैँचामा घटेको घटना जस्तो नै मण्डलीमा परमेश्वरका छोराछोरीहरूमा यसले यी कुराहरू ल्याउन सक्दछ। त्यसर्थ प्रभु येशूले मृत्युसम्म नै पिताको म आज्ञाकारी बन्दछु भनेर चाहिँ उहाँ त्यो प्रकारले जानुभएको हामीलाई पवित्र बाइबलको फिलिपीको पुस्तक 2 अध्यायले यो स्पष्ट गर्दछ। र पवित्र बाइबलमा परमेश्वरको यो सिद्धान्त हामीले यो पनि देख्दछौँ, जब एक व्यक्ति नम्र बन्न बित्तिकै, यानि एक व्यक्तिले आफूले आफूलाई रित्याउने सिद्धान्त जब लिनुहुन्छ, त्यो अवस्थामा परमेश्वरले त्यो व्यक्तिलाई खडा गर्नुहुन्छ, त्यो व्यक्तिलाई महान उहाँले बनाउनुहुन्छ भनिकन बाइबलमा यो परमेश्वरको सिद्धान्त स्पष्ट लेखिएको छ। र प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा धन्य नम्रहरू उनीहरूले संसारको अधिकार पाउनेछन् भनेर चाहिँ त्यहाँ लेखिएको छ। र धेरै मानिसहरू उहाँहरू जो आज्ञाकारितामा बस्न चाहनुहुन्न, नम्रता बन्न चाहनुहुन्न, उहाँहरू एकदमै ठाडोको ठाडो रहने उहाँहरूको त्यो प्रकारको स्वभावहरू राख्नुहुन्छ र उहाँहरू पदमा पनि धेरै माथि जान चाहनुहुन्छ। यो अवस्थामा परमेश्वरको सिद्धान्त त्यो व्यक्तिको जीवनमा लागू हुँदैन र परमेश्वरले त्यो व्यक्तिलाई त्यो प्रकारको उचाइमा लानु सक्नुहुन्न भनिकन पवित्र बाइबलमा परमेश्वरको सिद्धान्तलाई यो प्रकारले स्पष्ट गरिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हिब्रूको पुस्तक 5 अध्यायको 8 पदले त हामीलाई अझ अर्को अचम्म लाग्ने कुराहरू बताउँदछ कि ख्रीष्ट येशू धरतीमा जो सङ्कष्टबाट आज्ञाकारिता उहाँले सिक्नुभयो भनेर पनि त्यहाँ लेखिएको छ। यसको अर्थ सृष्टिकर्ता परमेश्वर उहाँ हुनुभए तापनि उहाँले आज्ञाकारिता लिएर आउनुभएको थिएन। उहाँलाई पिताले यहाँ सङ्कष्टमा हालिदिनु भयो र सङ्कष्टमा जब उहाँ प्रभु येशू सङ्कष्टबाट भएर जानुभयो, यो अवस्थामा चाहिँ उहाँले आज्ञाकारिता सिक्नुभयो भनिकन हिब्रूको पुस्तक 5 अध्यायको 8 पदले बताउँदछ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले हाम्रो हृदयलाई परमेश्वरको सिद्धान्ततर्फ लगिएको खण्डमा जब जति धेरै सङ्कष्ट हामीलाई पर्दै जाँदछ, यो अवस्थामा हामी अझ आज्ञाकारिता सिक्दै जाँदछौँ, जुन कुरा पवित्र बाइबलमा प्रभु येशूको विषयमा बताइएको छ। तर दुष्ट आत्माको हामीले सिद्धान्त लिएको खण्डमा जब सङ्कष्ट पर्दछ, त्यो समयमा अझ हामी बिग्रिँदै जाँदछौँ। सङ्कष्ट पर्दाखेरि दुष्ट आत्माको सिद्धान्त लिएका व्यक्तिहरूले चाहिँ आफ्नो बाटो बिगार्दछ, उनीहरू अझ घमण्डी, अझ दुष्ट बन्दै जाँदछ भनिकन बाइबलले बताएको छ। तर हिब्रूको पुस्तक 5 अध्यायको 8 पदले हामीलाई यो स्पष्ट देखाएको छ कि सङ्कष्टद्वारा चाहिँ हामीले आज्ञाकारिता सिक्दछौँ। जसरी प्रभु येशूले सङ्कष्टद्वारा आज्ञाकारिता सिक्नुभयो र उहाँ मृत्युको अन्तिम घडीसम्म पनि पिताको आज्ञाकारी बन्नुभयो। र यो प्रकारले दुष्ट आत्माले मानिसहरूलाई नरकको सदस्यहरू बनाइसकेको अवस्था थियो, तर प्रभु येशूले आज्ञाकारिताबाट अब फेरि स्वर्गको सदस्य यानि स्वर्गको भागीदारीहरूको रूपमा उहाँले आज्ञाकारिताबाट मानिसहरूलाई यो मौका दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र ख्रीष्टको आज्ञाकारिताको अर्थ चाहिँ यही नै हो। पहिलो आदमले जसरी अनआज्ञाकारिताबाट धरतीलाई भ्रष्ट अवस्थामा पुर्याएको थियो भने अहिले अन्तिम आदम जसलाई प्रभु येशू भनिन्छ, उहाँको आज्ञाकारिताबाट फेरि परमेश्वरसँगको सम्बन्धमा उहाँले फर्काउनु भयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।